त्यो राम्रो बाटो रहेछ, म पनि आएको थिइनँ यो बाटो। तिमीलाई म यो प्यान्ट खोलेर कट्टु लगाइदिउँ न। यसलाई प्यान्ट खोलेर कट्टु लगाइदिनु पर्ला है।
गर्मी भयो कि।
ऊ त्यो रातो कट्टु दिनु त त्यही लगाइदिन्छु।
यसमा पल्स।
कति गरेको।
फुच्चेलाई हुने यहाँ उ रहेछ नि त, ल खेल्ने कि।
तिमी खानु।
यहाँनिर नि ठुलै समुद्र रहेछ नि त।
त्यही अघिकै समुद्र होला बुवा यतापट्टि। सबैतिर।
यहाँ नेपालीहरू नि आइरहन्छ। ठिकै छ।
यो चाहिँ चाइनिज।
पिरो छैन।
ओ त्यो मैले खाएँ, तिमी खाऊ ल।
चिप्स खानु। उहाँ खानुहुन्न?
खानुहुन्न?
आलु खानुहुन्न?
ए बुवाले त अँ।
सुगरले।
मैले कम खान्छु।
त्यो विपिनले चामल ल्याइथ्यो।
होइन भयो भने।
बल्ल हिजो र
खासै एक खाना खानु त।
प्लमलाई $13ले केजी, कस्तो महँगो होला यस्तो प्लम।
के हो, स्याउ हो यो?
पलम के हाम्रो गाउँको पलम जस्तै हाम्रो गाउँतिर पनि पाइन्छ होला।
ए यो त ऊ हो, के अरे
त्यस्तो पलम जस्तो अलिकति हाम्रो गाउँको।
यसलाई 7 रुपियाँ 90 पैसा पऱ्यो।
यो अर्को कालो प्लम, यो कालो प्लमलाई यसलाई पनि $13।
यो पाकेको, यो त्यस्तो हो। ए अङ्गुर 9 रुपियाँ, चेरी 8 रुपियाँ। के हो यो? आँप 2 रुपियाँ। अस्ट्रेलियन 4 रुपियाँ, 8 रुपियाँ। सनराइज किवी 9 रुपियाँ किवी। यो 5 रुपियाँ।
अब एउटा काठ खान सकियो त, अब यो खाने कि एउटा त 1 केजी त किलो
काउली 5 रुपियाँ पऱ्यो।
मासु नै आयो त त्यो हिसाबले त अनि। रेडिमेड।
9 रुपियाँ प्याकेट, 11 रुपियाँ, 8 रुपियाँ। कति रुपियाँ लेखेछ? 5 रुपियाँ।
त्यस्तो हुन्छ र प्याज भेटिन्छ होला।
प्याज हो यो।
प्याज हो नि, अनियन व्हाइट लुज।
अस्ट्रेलियन
यो यस्तो त भेटिन्छ, यो खैरो रातो।
रातो त भेट्छ त्यहाँ जति नि। सरकन्टा आलु सेतो आलु 4 रुपियाँ, 4 रुपियाँ। प्याकिङ।
अलिकति भेट्यो भन्दा त
आलु छैन र घर?
छ ठुलो खालको, खास यस्तो खालको ठुलोमा आउनुपर्ने कि यो त महँगोमा आयो। दिँदैन के।
त्यो भन्नाले सबै भएकोलाई होल चिकन भन्ने।
होलसेल भनेको यसरी काटेर एउटा ट्याक्क 2 सेकेन्ड
ए त्यो के हो यो?
अक्टोपस।
ए अँ, त्यो समुद्रमा आउने किरा, त्यसको पखेटा मात्रै हुने रहेछ है। त्यसको चाहिँ कति 13 रुपियाँ होइन? $13।
यो स्क्यालप्स भन्ने अस्ति हामीले खाएको थियौँ नि, एउटा डल्लो डल्लो पुचुक पुचुक भनेर, यो हो, यो स्क्यालप्स हो।
अँ त्यसको 18 रुपियाँ।
अक्टोपस यसको $7, 7 होइन $9।
ए $7।
स्क्यालप्स हो। यो चाहिँ सालमन, यो चाहिँ प्राउन हो, किङ प्राउन,
रुपियाँ। यो यस्तो
किङ प्राउन। यो राम्रो, एकदम राम्रो। यो चाहिँ कुन हो यो? बारामुन्डी, बारामुन्डी भन्ने उ त्यो फिस हो, माछा हो। अक्टोपस। अनि यो
बिफ
गोरु,
15 रुपियाँ प्याकेट।
यो वाला के गुलियो मकै, हाम्रो हरियो मकै तर गुलियो, हाम्रो नेपालको जस्तो हुन्न, नेपालको जस्तो।
हरियो 4 रुपियाँ,
यो पनि त्यही हो, हरियो मकै तर गुलियो।
5 रुपियाँ।
यस्तो सानो
ससेज 15।
बिफ
यो के को सबै?
सबै बिफको यो हड्डीवाला पार्ट, गाईको गोरुको
यो सबै गाईको, यो भैँसीको राँगोको हुन्न यहाँ। अनि भेडाको हुन्छ।
भेडाको हुन्छ, ल्याम
बिफ
pizza, pasta,
readymade
Hawaiian pepperoni, meat deluxe, chicken, prosecute टुनाको पास्ता,
6 रुपियाँ। टुना भन्ने माछा होइन र?
टुना माछा, टुना फिस। अहिले जाने बेला एउटा लिएर जाने। ठुलो यस्तो भेराइटी
2 रुपियाँ एनी टू, दुईवटाको 7 रुपियाँ।
चिकन कर्डमा फेटुचिनी कार्बोनारा, नवीन दाइले बनाउने पास्ताहरू, यो हाम्रो डट कममा पाउने पास्ताहरू सबै यस्तो।
ए नवीन अँ यो लगेको थियो हिजो।
यो सबै प्याक आउँछ। यो रोटीहरू पुरै ब्रेडहरू लिएर जाने, रेडिमेड हिट गर्ने खाने।
ए रोटी है। यो पैसा त लेखेन त योमा।
पैसा लेखा छैन। बनहरू चामल
मिनी रोल्स
खुट्टाकोलाई ham, leg ham, boneless leg ham,
मासु मात्रै हो यो?
सबै मासु यो मासु नै यसरी छुट्टा पोर्क बेली भन्छ, पेटको मासुलाई बेली भनेर यसरी काटेर राखेको हुन्छ।
ए हेर्दा त पाउरो पोर्क। ए
यस्तोको यस्तोको हुन्छ, यस्तो हड्डी पनि हुन्छ अनि मासु छालासहितको। यो लिभर हो नि,
कलेजो।
कलेजो, उसको बङ्गुरको सुँगुरको
पैसा कति लेख्यो? 3 रुपियाँ,
$3।
$3। यसको कति? 8 रुपियाँ।
झन्डै झन्डै $6, 1.5 केजी।
ए, त्यो अघिको कति?
त्यो लिएर जानुहुन्थ्यो, त्यो महँगो भएछ क्या अहिले। पहिला 4, 4.5मा पाइन्थ्यो, अहिले 6 भएछ।
उतापट्टि लेखेको 4 रुपियाँ के लेखेको थियो उतापट्टि?
यो चाहिँ फ्रेस चिकन। कहाँ?
त्यो के उता एउटा हेरेको थियो नि हामीले।
कहाँ?
उता ए होइन, लेमन।
नहाल्थ्यो सामान
गोलभेडा 2 रुपियाँ डलर। यो पनि गोलभेडा हो। यो पनि 1 केजीको 2 रुपियाँ।
काँक्रो अचार बनाउने हो।
काँक्रा
आजको दिन होला खाने, भोलिबाट होइन होला खाने, अनि त्यत्तिकै खेला मगेर खाना पकाएर खुवाउनु पर्ला जस्तो छ।
काँक्रा 2 रुपियाँ।
होइन, हामी खाना त पकाउँछौँ, खाना त हप्तामा 3-4 चोटि बनाइरहन्छ।
स्याउ
बेबी
विपिनले नि खाना त खान्छ, अङ्कलले झन्
3 रुपियाँ सानो, 5 रुपियाँ ठुलो।
अङ्कल त घरै हो। अङ्कल
केरा
कोही उहरू अल्छी छन् के, अनि पकायो भने अनि सबलाई पकाउनु पर्छ।
सँगै खान्छ नि त, के को झ्याउ।
त्यही भएर मैले विपिनलाई पहिले आउने बित्तिकै सुरुक्क काँक्रा र चोखा होइन के बनाएर खान मन लाग्छ बिचरा भए थोरै बनायो भने हुन्छ पनि। अनि उता पनि उनीहरूले बनाएकै खाइदिने, नबनाए
2.5 रुपियाँ।
पैसा त बाँड्दैन होला, पैसा त के गर्छन् थाहा छैन मलाई, तर कोही गयो बाँड्नुपर्ने हो पनि।
2 रुपियाँ सानो गोलभेडा। यो थाहा भएन। फर्सी, फर्सी 2.5 रुपियाँ। केरा $2। गोल्डन स्याउ 5 रुपियाँ। रातो स्याउ
अरू चाहिन्छ चाहिँदैन के
5 रुपियाँ। सानो स्याउ भइहाल्यो।
पकाउनु हो कि के हो
यस्तो के हो यो? नास्पति नलाने नलाने, होइन सोधेको मात्र।
हजुर, लाने हो।
उनीहरूलाई चाहिँ
के हो यो?
दुईवटा मात्र बोक्यो है।
के हो
त्यो त
यो? थाहा भएन। यो फल के फल हो यो? के हो यो? के भन्छ यसलाई? यो ए एभोकाडो भन्ने यही हो।
यो एभोकाडो। हजुर।
तिन चार चामच पनि बोकेँ है, त्यो सानो लाइम के लाइम
ए अमिलो अमिलो
त्योमा त मलाई
किवी, किवी एकदम ठुल्ठुलो छ किवीको साइज पनि।
भयो होइन अब तरकारी अरू केही छैन।
धनियाँ एउटा मुठाको चाउलीहरू,
साग
काउली, धनियाँ सानो मुठा, लसुन, केराउ 15 रुपियाँ केजी केराउको च्यापट्टी, च्याउ ए 12 रुपियाँ, च्याउ 12 रुपियाँ, गाजर 2 रुपियाँ, खोर्सानी 7 रुपियाँ, तिते करेला 6 रुपियाँ, अदुवा 12 रुपियाँ, मेवा 5 रुपियाँ, हरियो रातो स्याउ, सिमी आलु
अभोकाडो त्यो होइन?
खोर्सानी
सस्तो रहेछ त होइन?
2.5 रुपियाँ।
3 रुपियाँ कति थियो त।
यो के अरे यो उझै खाने भनेर आएको पिठो
होइन होइन, यहाँ त अब जे गर्न नि ल्याउने हो।
जे गरे नै हुने होला नि
ए
यसलाई के थाहा त्यस्तो त।
त्यही त।
कि त्यसको
ल ल ल,
कसालु होला।
चक्लेट छ कि छैन कता चक्लेट हेर नानीलाई यसो।
चामल लगाउँ के गरौँ त, बनाउनु चामल।
पर्दैन होला नि, पर्दैन। आज एक रातमा।
Filming, videoing, is going overseas.
No, I know English.
Yeah, you come here, Australia.
के साग हो र यस्तो?
यो स्पिनिच हो, ए के अरे त्यो के पालक भन्छ नि।
त्यही हो।
यो त ऊ होइन।
होइन, तर मसिनो हुन्छ नि, अन्त आँटा त हुन्छ।
मकै पनि होइन लास्टको।
के हो यो?
आँटो।
ए।
यस्तो यो
अलि सस्तो हुँदो रहेछ।
लाने?
हो, पर्दैन।
दाइलाई के मनपर्छ?
त्यो त इन्डिया गेट भन्ने त त्यहाँ नै जान्छ नि चामल।
अँ, ए।
इन्डियन चामल नै होला है।
अँ, सबै
के हो यो बेसार?
यो एउटा आधी बन्डा लिइदिनु न। यो चाउमिनहरू बनायो भने।
ए।
दाइलाई के पठाइदिनु?
त्यो अलि राम्रो रहेछ कि त्यो अलिक सस्तो रहेछ।